डोरेस। नेपालको आमा माया।
माया। नेपाली र माया त हो।
कसले राखिदिएको नाम?
मेरो शिक्षिका, नेपाली शिक्षिका माया राखेको।
अनि उहाँले माया राखिदिनु भयो।
हजुर, हजुर।
माया त नाम राखिदिनु भयो, त्यसको मिनिङ थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
के हो, के हो भन्नु त?
लभ।
ल, सबै कुरा उहाँलाई थाहा रहेछ।
ल।
मायाको मात्रै नाम आएको है। Football team.
तर म कान्छी छोरी हो। अनि त्यो भनेको धेरै लाइक दिदीहरू दाइहरू अब बिहे गरिसक्यो, छोराछोरी पनि छ, ठुलो परिवार हो।
ए। ठुलो परिवार भयो है।
कसरी लाइक बस्ने खाने साथी बनाउने लाइक सबै सबै नयाँ भयो। अनि त्यो सिकेर त चुनौती पनि छ।
तपाईँको उहाँ अहिले स्विजरल्यान्डमा अरू फ्यामिलीहरू हुनुहुन्छ नि?
हजुर।
अनि कान्छी यतै आइज भन्नुहुन्न?
कहिले कहिले भन्छ लाइक अब कहिले फर्किनुहुन्छ, तर उनीहरू स्विजरल्यान्ड हाम्रो के भन्छ वर्ल्ड भ्यू त्यस्तै भन्छ, ए सबै व्यक्तिगतको रूपमा जिउँदा जीवन जिउँदैछ। ए लाइक सेयर एन्ड सब्सक्राइब।
दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म सङ्खुवा सभामा रहेको छु। एकजना विदेशी चेली जसले नेपालमा आफ्नो व्यवसाय गरिरहनु भएको छ र कति मिठो नेपाली बोल्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अब थाहा पाउनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु। भिडियोलाई एकदमै अन्त्यसम्म हेर्नुहोला, यो भिडियो महत्त्वपूर्ण पनि छ र उहाँलाई अब म स्वागत गर्छु है। स्वागत छ, नमस्कार।
ल नमस्कार, धन्यवाद धन्यवाद, कोसिस गर्छु।
आमा, कस्तो मिठो नेपाली बोल्नु हुँदो रहेछ तपाईँ है। कोसिस गर्छु, कोसिस त तपाईँले गरिसक्नुभयो है, एकदम राम्रो बोल्नु भएको छ।
हजुर हजुर।
जस्तो नि तपाईँ कुन देशको नागरिक हो पहिलो कुरा?
म स्विजरल्यान्डको।
स्विजरल्यान्डको है। स्विजरल्यान्डको नागरिक अहिले नेपालको सङ्खुवा सभाको खाँदबारी बजारमा मजासँग कफी सप चलाएर बस्नु भएको छ।
हो हजुर।
तपाईँ नेपाल फर्स्ट टाइम कहिले आउनु भएको थियो?
म 2019।
2019मा।
हजुर हजुर।
के को सिलसिलामा, के कामको लागि आउनु भएको थियो?
म सुरुदेखि यो कफी सप खोल्न मन थियो अनि त्यसको लागि आएको।
कफी सप खोल्न मन थियो, त्यसको लागि आउनुभयो।
हजुर हजुर हजुर।
जस्तो नि तपाईँ कति मिठो नेपाली बोल्नु भइरहेछ अहिले होइन, धेरैजनालाई त विश्वासै लाग्दैन नि त, एउटा विदेशी नागरिक हामीले उ त्यहाँ कतै टुरिज्म एरियातिर भेट्यो भने पनि हेलो हाई मात्रै गर्ने हो, अलिकति त्यो ल्याङ्ग्वेज सम्बन्धी नलेज भएकोले तपाईँहरूसँग कुराकानी गर्ने हो। तर मैले त मजाले तपाईँसँग नेपालीमा कुराकानी गरेँ। तपाईँको नाम के हो स्विजरल्यान्डको?
उताको नाम डोरेस।
लोरेस, डोरेस, डी है, डोरेस।
डी डोरेस। हजुर हजुर।
नेपालको आमा माया।
माया। नेपाली र माया त हो।
कसले राखिदिएको नाम?
मेरो शिक्षिका, नेपाली शिक्षिका।
नेपाली शिक्षिका भनेपछि, नेपाली शिक्षिका भनेपछि नेपाली, तपाईँको नेपाली टिचरले है?
हजुर हजुर हजुर।
टिचर भन्नाले कहाँ कसरी?
म सुरुमा काठमाडौँ बसेर विश्वभाषा क्याम्पस गएको, अनि त्यहाँ तर अर्को ठाउँमा यो साथी जस्तै यस्तो कुरा गरेर नेपाली सिकेको, अनि त्यहाँको शिक्षिका
ए त्यहाँको शिक्षिका, अनि उहाँले माया राखिदिनु भयो।
माया राखेको। हजुर हजुर।
माया त नाम राखिदिनु भयो, त्यसको मिनिङ थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
के हो, के हो भन्नु त?
लभ।
ल, सबै कुरा उहाँलाई थाहा रहेछ।
ल।
तपाईँ यहाँ सङ्खुवा सभा आएर आफ्नो व्यवसाय गर्नुभन्दा अगाडि कति टाइम चाहिँ काठमाडौँमा स्पेन्ड गर्नुभयो?
म जोतो समय मात्रै बस्न मन थियो, लाइक लगभग एक वर्ष त्यस्तै, लाइक भाषा सिक्नलाई अनि अलि एडजस्ट गर्नलाई, अनि त्यसपछि सर्न मन थियो, तर त्यसपछि लकडाउन भयो अनि अझै बस्न पायो।
तपाईँलाई मायालाई अनि लक गरिदियो नेपालमै, त्यस पछाडि जानु भएन।
हजुर त्यही नै हो।
जस्तो नि तपाईँ स्विजरल्यान्डमा तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ उहाँ चाहिँ?
हजुर। हामी 6जना दिदीबहिनी, 3जना दाजुभाइ अनि आमा र बुवा।
6जना दिदीबहिनी, 3जना दाजुभाइ, 9जना, अनि बुवा र आमाले 10 11, अब जम्मो टोली र
हामी 9जना। अनि धेरै फुटबल टिम जस्तै।
फुटबल टिम।
तर म कान्छी छोरी हो। अनि त्यो भनेको धेरै लाइक दिदीहरू दाइहरू अब बिहे गरिसक्यो, छोराछोरी पनि छ, ठुलो परिवार हो।
ए ठुलो परिवार भयो है।
हजुर।
हुन त अब छोरी मान्छेको एज सोध्नु हुँदैन भन्छन् होइन, तपाईँको सोध्नु मिल्छ?
मिल्छ मिल्छ। म 27 वर्ष भयो।
भन्नु 27 वर्षको भयो।
हजुर।
अब नि तपाईँ यहाँ आएर नेपालमा यस्तो राम्रो एउटा कफी सप सञ्चालन गरिराख्नु भएको छ, चलाउनु भएको छ है। अनि यहाँ खाँदबारी, यो सङ्खुवा सभाको खाँदबारीमै आएर कफी सप गर्ने त्यो किसिमको एउटा वातावरण चाहिँ, त्यो सिचुएसन चाहिँ कसरी क्रिएट भयो?
मलाई थाहा भयो म यो नेपालको पूर्व लाइक इस्ट आउन मन छ, अनि तर थाहा थिएन ठ्याक्कै लाइक कहाँ कहाँ जाने, अनि यस्तो डुलेर अनि त्यो खाँदबारीमा ठुलो मौका देखेँ अनि यहाँ आएको।
खाँदबारीमा।
हजुर।
खाँदबारीमा चाहिँ तपाईँले अपर्च्युनिटी छ यो ठाउँ छोड्नु हुँदैन भन्ने तपाईँको दिमागमा आइहाल्यो।
हजुर, हो हो।
त्यस पछाडि स्टार्ट गर्नुभयो। अहिले कति रनिङ कति भइरहेछ यो?
म अब लगभग 4-5 वर्ष अगाडि आएको, अनि यो कफी सप खोलेको अब 1.5 वर्ष भयो।
ए, यो कफी सप खोलेको चाहिँ 1.5 वर्ष भयो, तर यहाँ आउनुभएको चाहिँ लगभग 4-5 वर्ष भइसक्यो।
हजुर।
अनि तपाईँको यो जस्तो नेपालमा नि अब व्यवसाय गर्नुभएको छ आएर, अनि यहाँको तपाईँले व्यवसाय गरिराख्दाखेरि यहाँको नेपाली मान्छेहरूको एप्रिसिएसन, एक किसिमको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म?
भनेको नेपालीहरूले मलाई
नेपालीहरूले जस्तो तपाईँ एउटा स्विजरल्यान्डको नागरिक माया हुनुभयो नेपाल आएर, होइन, उहाँको डोरेस तपाईँ यहाँ आएर माया हुनुभयो, तपाईँलाई चाहिँ कतिको माया गर्नुभएको छ त यो लोकालिटीको मान्छेहरूले?
हजुर हजुर, हो। हो, उनीहरू एकदम के भन्छ स्वागत गर्ने टाइपको मान्छे हो, एकदम खुल्ला खुल्ला हो। अनि म एकदम मनपर्छ यहाँ मान्छेहरू एकअर्कालाई वास्ता गर्दैछ, अनि त्यो एकदम मेरो मन छुयो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
अनि यतै बस्दिनु भयो तपाईँ, होइन? तपाईँले अब यहाँनिर व्यवसाय सञ्चालन गरिराख्दाखेरि जस्तै एउटा विदेशी नागरिकले नेपालमा आएर व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ कतिको तपाईँको चुनौतीहरू, सर्कमटेन्सेसहरू हुन्छ नि त काम गर्दाखेरि, होइन?
हजुर,
त्यो चाहिँ कतिको के के कुराहरूमा फेस गर्नु पर्यो तपाईँले?
हजुर, चुनौती त छ, किनभने म त नेपालको नियम अलिक थाहा छैन, संस्कृत पनि अलिक थाहा छैन, लाइक कसरी लाइक बस्ने खाने साथी बनाउने लाइक सबै सबै नयाँ भयो। अनि त्यो सिकेर त चुनौती पनि छ, तर रमाइलो पनि भयो। अनि म नेपालको बारेमा धेरै सिकेँ, अनि मेरो आफ्नोको बारेमा पनि धेरै सिकेँ। म यस्तो खालको मान्छे हो यो थाहा भयो या सारेको पछि।
त्यसरी थाहा भयो है।
हजुर
तपाईँको उहाँ अहिले स्विजरल्यान्डमा अरू फ्यामिलीहरू हुनुहुन्छ नि, अनि कान्छी यतै आइज भन्नुहुन्न?
हजुर। कहिले कहीँ भन्छ लाइक अब कहिले फर्किनुहुन्छ, तर उनीहरू स्विजरल्यान्ड हाम्रो के भन्छ वर्ल्ड भ्यू त्यस्तै भन्छ, ए सबै व्यक्तिगतको रूपमा जिउँदा जीवन जिउँदैछ भनेको, ए त्यो तपाईँको जीवन हो, तपाईँ निर्णय गर्नुहोस्, तपाईँ आफ्नो इच्छा।
Self decision, सेल्फ इन्डिपेन्डेन्ट, सेल्फ डिसिजन सबैजनाले।
हजुर हजुर, हो, हो, त्यही नै हो।
अनि तपाईँलाई चाहिँ उता जानु मन लाग्दैन कि बिचमा जानुभयो कि?
म त आउने जाने।
ए, आउने जाने, आउने जाने टाइम टाइममा गरिराख्नुहुन्छ है।
हजुर हजुर हजुर।
अब जस्तो यो व्यवसाय गर्दाखेरि तपाईँले यहाँ व्यवसाय गर्दाखेरि यहाँ तपाईँको कस्टमरहरू चाहिँ कस्तो खालको कस्टमरहरू आउनुहुन्छ प्राय?
एकदम नेपालीहरू, धेरै जसो नेपालीहरू।
नेपालीहरू?
कहिलेकाहीँ हाम्रो लजमा पनि छ, अनि त्यहाँ यो सिजनमा ट्रेकिङ सिजनमा यो मकालु जाने सिजनमा त्यो टुरिस्टहरू पनि आउँछ।
ए, मकालु जाने सिजनमा।
हजुर।
जस्तो नि स्विजरल्यान्डकै कुनै कुनै कस्टमर पनि त यहाँ आउनुहुन्छ होला नि, के आउनु भएको छ कि छैन अहिलेसम्म?
कहिलेकाहीँ
अनि तपाईँलाई देखेर त चकित पर्नुहुन्छ होला है।
हो नि, तर त्यो जब उनीहरू स्विजरल्यान्ड हो, स्विजरल्यान्डबाट हो, स्विजरल्यान्डमा हामी त चार भाषा छ, चारवटा फरक फरक भाषा छ। अनि कहिलेकाहीँ उनीहरू अर्को के भन्छ स्विजरल्यान्ड अर्को ठाउँमा हो, अनि त्यसैले यो फरक फरक देश जस्तै लाग्छ।
रिजनल ल्याङ्ग्वेजहरू छ त्यहाँको पनि। त्यसो लागि जस्तो युएसबाट पनि आउनुहुन्छ होला, जर्मनतिरबाट पनि आउनुहुन्छ होला, उहाँहरूले त जेनेरल्ली नेपालमा आउँदा एउटा नेपालीले ट्रिट गर्छ, नेपालीले आफ्नो एउटा व्यवसाय गरेर बसेको छ।
तर हजुर हजुर,
तर तपाईँ त अब स्विजरल्यान्डको मान्छे नेपालमा आएर कफी सप खोल्नु भएको छ, उनीहरू पनि त अलिकति सक त हुन्छ होला नि त यहाँ, होइन?
हो, अलिअलि हो। तर उनीहरूको लागि पनि सजिलो छ, किनभने म उहाँको कल्चर चिन्छ, अनि म चिन्छु लाइक उहाँ के के चाहिन्छ, के के खान मन छ। तर म अब नेपाल पनि अलि बसेको पनि म फुल जस्तै छु, लाइक ब्रिज हो, उनीहरूको बारेमा थाहा छ, नेपालको बारेमा पनि अलि थाहा छ, अनि म कनेक्ट गर्न सक्छ।
त्यो चाहिँ एकदम फाइदा छ तपाईँलाई। जस्तो नि तपाईँले यहाँ व्यवसाय गर्दाखेरि कति जति लगानी गर्नुभयो, तपाईँले कति स्टाफहरू हुनुहुन्छ?
हामी 3जना स्टाफ छ, अनि लगानी त हामी त्यो नेपालको नियमको अनुसारले गरेको।
नेपालको नियमको अनुसार।
हजुर,
जस्तो विदेशी र यहाँ नेपालीलाई लगानी गर्नलाई डिफ्रेन्ट नियम रहेछ, फरक छ है?
हो, यो विदेशीको गाह्रो त छ नेपाल बिजनेस गर्नलाई, तर नेपाल त योग्य हो।
योग्य हो।
हजुर।
जस्तो नि स्विजरल्यान्ड त वेदरको हिसाबले कतिको टेम्परेचरहरू त्यहाँको कस्तो छ, के छ?
स्विजरल्यान्ड त फरक नै हो। यहाँ नेपालमा पनि पानी परेको मौसम छ, मनसुन छ, गर्मी मौसम छ, त्यति स्विजरल्यान्ड त्यति त छैन। अनि तर यो विन्टर सिजन अलि उस्तै।
भनेपछि टेम्परेचर त यति धेरै हाई त हुँदैन होला नि त उहाँ?
हजुर, खै गर्मी मौसम, स्विजरल्यान्डको गर्मी मौसम त अलि उस्तै त छ, तर स्विजरल्यान्डमा ह्युमिडिटी त छैन, भनेको धेरै पानी पर्दैन, अनि यो फरक नै हो।
फरक छ है।
हजुर।
तपाईँ त अनि कस्तो नेपाली ल्याङ्ग्वेज पनि अँ हो तर यहाँ यो सब गर्नु हुँदो रहेछ है।
यो
यो त कस्तो भने हाम्रो त अर्ग्यानिक टोन हो नि त यो त नेपालीको।
ए खुसी लाग्यो यो सुनेर, एकदम खुसी लाग्यो।
तपाईँ त पुरै खुसी लाग्यो है। जस्तो नि ए हो र ल आहा वा भन्ने त्यो चाहिँ कस्तो भने हाम्रो एउटा जिनबाटै आएको अर्ग्यानिक टोन हो नि त, त्यो पनि तपाईँले क्याप्चर गरिसक्नु भएको छ क्या अब चाहिँ।
ए ल खुसी लाग्यो।
त्यस्तो छ है। अब जस्तै यो ठाउँमा तपाईँ आउनुभयो, समग्रमा धेरै नेपालीहरूसँग पनि तपाईँको भेट भएको छ, नेपालीको मन चाहिँ कस्तो रहेछ त?
हजुर हजुर, एकदम खुल्ला छ, एकदम वार्म वार्म टाइपको हो, एकदम स्वागत गर्नेको। मेरो विचारमा नेपालीहरू धेरै छिटो मान्छेहरू स्वागत गर्ने, ल मेरो गाउँ मेरो घरमा आउनुहोस्, चिया पिउनुहोस्, अनि एकदम यस्तो स्वागत गर्ने खालको। लिजा हजुर,
जस्तो नि सुन्नु न, यहाँनिर के अरे तपाईँले व्यवसाय गरेर
एकछिन एकछिन,
एकैछिन ल नानी ओ
फुल पायो, धन्यवाद लिजी।
ल है, जस्तो नि तपाईँ यहाँ व्यवसाय गरेर एउटा व्यवसायीको रूपमा कफी सप चलाउनु भएको छ है।
हजुर
अब तपाईँ फेरि यहाँ बसेपछि उतो पल्लो घर अर्को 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 घर एक किसिमको छिमेकी एउटा नेबरहुड हुन्छ नि, त्यस्तो चाहिँ उतो पल्लो घर कहिलेकाहीँ पूजा हुन्छ होइन, ओकेजनली फेस्टिभलहरू हुन्छ, जानुहुन्छ?
हजुर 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 हजुर। म हिन्दू होइन, अनि त्यसैले यस्तो लाइक टिका लगाउँदैन, तर यस्तो म हेरेर अनि रमाइलो लाग्छ। लाइक नेपालीहरू एकदम के भन्छ यो सेलिब्रेसनको मान्छे हो, अनि यो एकदम मेरो विचारमा यो स्ट्रेङ्थ हो, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ है। अनि जे होस् त्यो कल्चरल कुराहरूमा त्यस्तोमा इन्भल्भ त्यो ट्रेडिसनल्ली नभए पनि छिमेकीहरूसँग तपाईँको बोलचाल हाइहेलो त हुन्छ नि यहाँ वरतिर परतिरको, के भन्नुहुन्छ?
हजुर हजुर,
माया नै भन्नुहुन्छ?
माया माया बहिनी अथवा बच्चाहरू माया दिदी भन्छ।
तपाईँलाई नि यहाँ कफी खान सुरुमा कोही मान्छे छिर्दाखेरि एकैचोटि तपाईँलाई अब हामीले त हेर्दैखेरि चिन्छ नि त, तपाईँको स्किनको एउटा छ जुन होइन टेक्स्चर, त्यसले पनि चिन्छ, तपाईँको आँखाबाट पनि प्रष्टै चिनिन्छ होइन।
हजुर,
अनि उहाँहरू चाहिँ एक किसिमले सुरुमा त छक्क पर्नुहुन्छ होला नि त होइन।
हो हो,
अनि फेरि तपाईँ नेपाली बोल्नुहुन्छ, अनि अरे के हो तपाईँ कहाँको भनेर सोध्नुहुन्छ होला है धेरैले।
त्यो ठ्याक्कै त्यस्तै हो। त्यो हेरेर ए ओ उहाँ विदेशी हो, अनि त्यसपछि बोलेर नेपाली हो के, अनि छक्क पर्छ।
छक्क पर्नुहुन्छ है। अब तपाईँलाई अहिले धेरैले हेरिराख्नु भएको छ क्या हामी मार्फत नेपालीहरू होइन, के भन्नुहुन्छ सबै नेपालीहरूलाई?
लाइक देख्दैछ, तर अब यहाँ खातबारी बसेर मान्छेहरूले मलाई चिन्नुहुन्छ, अनि म उहाँलाई चिन्छु, अनि त्यस्तै यस्तो लाइक ए उहाँको टाइपको त्यस्तै छैन। लाइक अब छिमेकीहरू लाइक नजिक सम्बन्ध भयो।
त्यस्तो भयो है।
हजुर।
अनि हामीले सुनेको तपाईँ खतरा गीत पनि गाउनुहुन्छ अरे हो?
होइन।
हो, तपाईँ गीत गाउनुहुन्छ अरे। ल एउटा गीत नेपाली गीत त सुन्दै पर्छ आज। तपाईँ मायाले गीत गाएको नेपालीको होइन? ल
के के गाउने म मात्रै यस्तो रेशम फिरिरी रेशम फिरिरी, त्यसपछि मलाई थाहा छैन।
फेरि उडेर जाऊ कि डाँडामा, अर्को कुनै थाहा छ कि छैन?
त थाहा छ, म क्रिस्चियन हो, अनि म चर्चमा जान्छु, अनि त्यहाँ धेरै धेरै यस्तो आराधना गीत त छ।
लु भन्नु। ल ल एउटा सुनाइदिनु त।
हुन्छ, कुन चाहिँ हेर सृष्टिको सुन्दरता
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, हो कि होइन?
को
मलाई कसरी थाहा भयो?
हो ए खै त।
मेरो एउटा साथी पनि क्रिस्चियन छ कि, दिनेश भन्ने, ऊ चाहिँ खतरा भोकलिस्ट गिटारिस्ट हो कि।
ए हजुर हजुर, ए हजुर हजुर, ए अलि अलि आउँछ, ए हजुर हजुर,
अनि म पनि अलिअलि गिटार सिटार बजाउँछु नि त, फ्लुट बजाउँछु होइन। अनि त्यहाँबाट मलाई थाहा भएको क्या यो गीतहरू क्या, उसले गाउँथ्यो क्या, त्यही भएर। अनि तपाईँलाई पनि थाहा रहेछ।
ए खुसी लाग्यो खुसी लाग्यो।
मजा कहिलेकाहीँ साथीले जाउँ हाम्रो यस्तो जस्तो तपाईँहरूको त त्यो क्रिसमसको टाइमतिर त कस्तो राम्रो प्रोग्रामहरू हुन्छ नि त होइन।
हजुर हजुर,
अनि उनीहरूले चाहिँ त्यो चाहिँ एक महिना अगाडिदेखि प्र्याक्टिस गर्छ क्या, कोरस गाउनेहरू छुट्टै हुन्छ, हो कि होइन भन्नु त होइन।
रमाइलो छ। हो नि, गीत गाउने अनि नाच्ने।
अनि त्यो नाच्ने होइन, त्यो सेलिब्रेसन। अनि हामी साथीको नाताले हामी पनि यसो हेर्न रमाइलो गर्न कहिलेकाहीँ जाइन्थ्यो।
हजुर हजुर, ए ए ए एकदम खुसी लाग्यो।
ल ठिक छ, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। अब थोरै हामीलाई तपाईँको यो अलिकति देखाइदिनु न, भिजिट गराइदिनु के के छ ल।
हुन्छ हुन्छ, आउनुहोस्, म टुर दिन्छु, तर सानो नै हो, अनि विशेष गरी दुईवटा रुममा छ।
ल उता उता सुरुबाट ल, परबाट टक्क परबाट देखाइदिनु।
हस् हुन्छ ल
गुरु, ओ गुरु, ल ठिक छ, ल ल।
ल।
आउनु आउनु।
ल टक्क यहाँबाट ल।
हुन्छ। ल हुन्छ, एकदम स्वागत छ हाम्रो क्याफेमा, अलमोस्ट होम क्याफे। आउनुहोस्, म टुर दिन्छु। यो हाम्रो एन्ट्रेन्स हो।
ल माया बहिनीले टुर दिँदै हुनुहुन्छ है क्याफेको।
हजुर, यो हाम्रो एउटा मेन रुम नै हो। हामी यहाँ कफी अर्डर गर्नुपर्छ, हाम्रो मेन्यु यता हेर्न सक्छ।
ए यता छ है।
अनि यस्तो बसेर गिटार पनि छ, हाम्रो फेमस सिङ्गर त पनि हो।
सिङ्गर पनि आउनुभएको छ होइन?
अनि त्यसपछि यहाँ पछाडि पनि एउटा रुममा छ सानो दराज छ।
यो रेन्टमा हो नि सबै?
हजुर।
रेन्टमा हो नि यो?
हजुर, रेन्टमा छ। यो हाम्रो अर्कै रुम नै हो।
यहाँ छ कफी बसेर खाने। तपाईँहरूसँग एभाइलेबल चाहिँ कफी अनि स्न्याक्सहरू पनि हुन्छ?
हजुर, यो बेकरीको सामान, कफी, जुस, मोजिटो, ड्रिङ्क्सहरू त्यस्तै धेरै छ। बबल टी पनि छ।
त्यस्तो छ है।
हजुर।
ल माया बहिनीसँग आमा कत्रो अग्लो हो। अलिकति यस्तो गर्नु न, निहुरी न अब। यस्तो भन्दा अझै बहिनी जस्तो देखेँ क्या। कति छ तपाईँको हाइट?
म I think 5'7" कि 5'8"।
आमा, हुन त म होचो होचै हो र पनि माया बहिनीको हाइट खतरा रहेछ। डोरेस होइन तपाईँको, उता स्विजरल्यान्डको र नेपाली माया बहिनी।
हजुर हजुर, हो।
अब हाम्रो सबै भ्युवरहरूलाई ल के भनिदिनुहुन्छ एकचोटि खतरा भनिदिनु त ल।
ए, म खतरा भन्छु, लाइक, सेयर एन्ड सब्सक्राइब।
त्यस्तो छ है।
हो।
ल ठिक छ।